नमस्ते। अहिलेको विश्व भूराजनीतिक ध्रुवीकरण वा लडाईँ वा सङ्घर्ष जे भनौँ, नेपाल कतै खतरनाक र सङ्गीन ठाउँमा मोडमा पुगेको छ भन्ने कुरा यो एक हप्ता यताका केही घटनाहरूले छरपष्ट पार्छन्। र मेरो अनुरोध छ, हामी सबै नेपालीहरू जो देशभित्र छौँ वा बाहिर छौँ, हामी अलिकति बढी गम्भीर र संवेदनशील बनौँ। हामी सतहमा बग्न छोडेर अब देशको भविष्य, भोलिको अवस्था, देशको अवस्था भनेको तपाईँ हाम्रै अवस्थाका बारेमा अलिकति हामीले चिन्तन र चिन्ता गर्न चाहिँ सुरु गरौँ भन्ने चाहिँ मलाई लाग्छ। मैले प्रसङ्ग अहिले एउटा घटना उठाएर मैले नेपालको भूराजनीति भोलिको तस्बिरका बारेमा अलिकति आफ्नो केही कुराहरू राख्छु। जस्तो यहाँका दलालहरू, सत्ता भनौँ, त्यो सत्ताको एउटा अङ्ग दलालहरूको एउटा कित्ता दलको नाममा छ, अर्को कित्ता कर्मचारी तन्त्रको नाममा छ, अर्को कित्ता सेनाको नाममा छ मुख्य गरी। अब त्यसपछि अब पुलिस, त्यसपछि अब न्यायालय आदि धेरै छन्। यिनीहरूले एउटा नाटक गर्दै आएको थिए बारम्बार। नाटक के गर्दै आएको थियो भन्छ भने, हामी इन्डो प्यासिफिक रणनीतिमा सामेल भएका छैनौँ, हामी त्यसको पार्टनर होइनौँ। इन्डो प्यासिफिक रणनीति अमेरिकाले बनाएको सैन्य रणनीति, उसले आफ्नो दस्तावेजमा स्पष्ट भनेको छ। तपाईँहरू हेर्नुहोस्, फेरि पनि हेर्नुहोस्, धेरैले हेरिसक्नु पनि भएको छ। यो इन्डो प्यासिफिक रणनीति एसियामा चीनलाई कन्टेन गर्न, उसलाई नियन्त्रण गर्नुको निम्ति बनाएको हो। प्रष्ट उसको आवश्यक, इन्डो प्यासिफिक रणनीतिको आवश्यकता चीनका विरुद्धमा मात्रै चाहिँ महसुस गरिएको हो। उनले दस्तावेजमा प्रष्ट रूपमा भनेका छन्। केपी ओलीको पालामा गएको बेला यहाँको एउटा फटाहा होइन, मैले इन्डो प्यासिफिक नेता भन्छु किन उसले हामी इन्डो प्यासिफिकमा चाहिँ केन्द्रीय भूमिका खेल्न चाहिँ तयार छौँ भनेर हस्ताक्षर गरेर आएको छ युवराज गेवाली, प्रदीप गेवाली। अब उनीहरूले त्यो कुरो बाहिर अमेरिकनहरूले दस्तावेजमा राखे होइन। अब त्यो चाहिँ परराष्ट्र मन्त्री नामको त्यो बुख्याचाले त्यहाँ गएर चाहिँ हामी इन्डो प्यासिफिकमा केन्द्रीय भूमिका निर्वाह गर्न तयार छौँ भनेर प्यम्पोको अगाडि सही गरेको होइन। सबै चिज चाहिँ उनले दस्तावेजमा लेखेपछि यहाँ बवाल भयो। यिनले होइन भने खण्डन गरे, त्यस्तो कुनै सम्झौता भएकै छैन, त्यस्तो कुरो भएकै छैन भन्न भने यद्यपि त्यो धेरै भएको थियो। जस्तो एसपिपी भने नि, एसपिपी सम्झौताभित्र यिनले गरि नै सकेका छन्, जतिसुकै नाटक गरून्। र यहाँको सेनाले पनि नौटङ्की होइन, बारम्बार यस्ता प्रहसन देखाउँदै आएको छ सैनिक नेतृत्वले होइन, हामी कुनै पनि देशको चाहिँ सैन्य गठबन्धनमा सामेल हुँदैनौँ। तर त्यही सेनाको प्रधान सेनापति यही 8 गते असोज 8 गतेदेखि सुरु भइरहेको दिल्लीमा सुरु भएको इन्डो प्यासिफिक 35 देशका इन्डो प्यासिफिकमा सामेल भएका 35 देश, त्यसमा युरोपियन पनि छन् होइन। 35 देशका सेना प्रमुखहरूको सम्मेलन सुरु हुँदैछ, भइरहेको छ। त्यसमा भाग लिन यहाँको प्रधान सेनापति गए होइन। यसले के बुझाउँछ भन्छ भने यिनीहरूको विषयमा अब भ्रम पाल्न जरुरी छैन होइन। यिनीहरू नेटोको हिस्सा हुन्, हामी यसमा क्लियर हौँ। पहिले यहाँको सेना नेटोको एउटा हिस्सा हो होइन। त्यो त अमेरिकन दस्तावेजले पनि भन्छ, जस्तो अमेरिकन दस्तावेजले नेपाल इन्डो प्यासिफिकमा पनि सामेल छ त्यो पनि भन्छ। त्यो मात्र होइन, नेपालले एसपिपी सम्झौता गरिसकेको छ भनेर होइन दक्षिण एसियामा चाहिँ हस्ताक्षर गर्ने सबभन्दा पछिल्लो देशको रूपमा नेपालको नामै दस्तावेजमा राखेको छ। यिनले होइन भनिरहेका छन्, यिनले गरि नै सकेका छन् होइन। र अब युक्रेन द्वन्द्वलाई लिएर यहाँको दलाल कित्ताले राष्ट्रसङ्घमा खेलेको भूमिकाले पनि प्रष्ट पारेको छ। यहाँको टोटल सत्ता, सरकार, सेना, ब्युरोक्रेसी, जेसुकै भन्नुहोस्, न्यायालय जेसुकै भन्नुहोस्, यो चाहिँ नेटोको कित्तामा उभिएर झन्पछि झन् यो खुलेस्त बनेर आपराधिक भूमिकामा उद्धत भएको छ। प्रधान सेनापतिको इन्डो प्यासिफिक सम्मेलनमा उपस्थितिले अब के क्लियर पार्छ भन्छ भने चीनलाई घेर्ने रणनीतिहरूमा यिनीहरू अगाडि बढेका छन् होइन। चीनलाई घेर्ने रणनीतिमा अगाडि बढेका छन् भन्ने कुरा अब चाहिँ छरपष्ट स्पष्ट भएको छ, सबैले बुझ्ने गरी। अब मैले यसलाई चाहिँ अरू दुईटा घटनासँग जोड्छु। यो कुरा अर्को पक्षलाई थाहा छैन यस्तो कुरा होइन होइन। जस्तो चीनलाई थाहा छैन, रुसलाई थाहा छैन, पाकिस्तानलाई थाहा छैन, यस्तो कुरा होइन, सबैलाई थाहा छ। थाहा भएकै कारणले नेपाल आफ्नो बुद्धिमा, आफ्नो विवेकमा होइन, आफ्नो देशको हित हेरेर ठिक ठाउँमा उभिने हालतमा छैन, यिनीहरू सिद्धिसकेका छन् भन्ने कुरामा स्पष्ट भइसकेपछि मात्रै चिनिया कूटनीतिज्ञले अस्ति चाहिँ नेपालमा आएर एउटा लामो अन्तर्वार्ता दिए। मैले यहाँहरूलाई भनिसकेको छु, उनले चुनौती दिएका छन्, मैले त्यसलाई चुनौती भन्छु हैन। अब यो काखा र पाखा गर्ने हो भने नेपालको निम्ति विनाशकारी हुन्छ, उनको प्रष्ट भाषा छ र यसको जवाब हामी भूराजनीतिक रूपमै खोज्छौँ, त्यो पनि प्रष्ट बनाएको छन्। अब कूटनीतिक समाधानको कुरै छैन। उनले अमेरिका र इन्डियाको खुलेरै नाम लिएका छन् र नेपालभित्र अमेरिकाको गहिरो घुसपेट भएको उनले प्रष्ट शब्दमा गहिरो घुसपेट शब्दै प्रयोग गरेका छन्। अब त्यसबाट के बुझिन्छ भन्छ भने चीनको चाहिँ नेपालप्रतिको नीतिमा अब परिवर्तन भइसकेको छ, एउटा सन्देश त्यो हो हैन। र अब त्यो कूटनीतिक दायराभित्र छैन, त्यो चाहिँ तपाईँको यसको चाहिँ सोलुसन अथवा यसको काउन्टर राजनीतिक तहमा गइसकेको छ, एउटा प्रष्ट सन्देश त्यही हो। र उनले अहिले चाहिँ त्यो अन्तर्वार्ता कुन बेला दिए त भन्छ भने यो सेनापतिको इन्डो पेसिफिक सम्मेलनमा उपस्थिति र पुष्पकमलको चीन भ्रमणको पूर्व सन्ध्यामा आएर दिएका छन्। यसलाई अलिकति गम्भीरतापूर्वक बुझौँ र देश अब चाहिँ एउटा ठुलो चाहिँ रक्तपातको दिशामा अगाडि बढिसकेको छ, यिनले पाइला हालिसकेका छन्। अब धेरै मान्छेहरूले मसँग भन्छन्, कमेन्ट गर्छन्, प्रतिक्रिया दिन्छन्, युट्युब हेरेर, फेसबुक हेरेर आदि इत्यादि, कि यिनलाई थाहा छैन यत्रो जोखिममा हामी जाँदैछौँ, देश जाँदैछ, यिनलाई थाहा छैन, यिनले बुझेका छन् किन यस्तो गर्छन् त हैन। मलाई लाग्छ यो प्रश्न पनि साह्रै भोला भाला प्रवृत्ति भन्छु नि, हाम्रो एउटा अज्ञानता हो कि एउटा सहजपना हो कि सरलपना हो कि हामीले मान्छेलाई पनि अझै ठिक ढङ्गले बुझ्न सकेका। मैले बारम्बार भन्छु यो अपराध गर्ने दलालहरूको विभिन्न चाहिँ क्याटेगोरी हुन्छ, होइन, यिनको चरित्रको विभिन्न स्तर हुन्छ। जस्तो अब यो प्रश्न देश बुझेका छैनन् कि यिनले यो अवस्था आउन सक्छ, आउँदैछ भने यिनलाई थाहा छैन कि किन यसो गर्छन् होइन। दलालै भए पनि यो प्रश्न कसको हकमा लागू हुन्छ भने जसले आफ्नो सत्ताको निम्ति त्यो साम्राज्यवादीसँग सहकार्य गरेको हुन्छ कुनै स्वार्थको निम्ति, साम्राज्यवादीले पनि यिनीहरूलाई आफ्नो कुनै स्वार्थको निम्ति प्रयोग गरेको हुन्छ, त्यो लेनदेनमा आधारित हुन्छ, स्वार्थको लेनदेनमा आधारित हुन्छ हैन। जस्तो सद्दाम हुसेन सत्तामा ल्यायो अमेरिकाले, उनैसँग मुठभेड भएर चाहिँ त्यसैले मार्यो, बिन लादेनलाई त्यसैले उठायो हैन, अनि उसैले मार्यो। कर्नेल गद्दाफीको पनि त्यही हो। विश्वमा यस्तै धेरै घटनाहरू भएको छन्। यो क्याटेगोरी के हो भन्छ भने, यो वर्ग कस्तो हो दलालहरूको भन्छ भने स्वार्थको निम्ति सम्झौता त गरेको छ तर उसको कर्मचारी होइन हैन। उसको मिसनमा उसको तलब खाएर, उसको पैसा खाएर, उसको एजेन्ट बनेर, उसको नेटवर्कमा जोडेर काम गरेको त्यो सम्मको निकृष्ट र नीच दर्जाको मान्छे होइन। यस्तो मान्छेले के गर्छ भन्छ भने त्यो उसले सोचेको जो चाहिँ सोचाइ हो अथवा उसको जो हित हो नि त्यसमा अलिकति टकराव आउनु बित्तिकै विद्रोह पनि गरिदिन्छ, जो हामीले यिनी तिनटै व्यक्तिको हकमा हामीले देख्यौँ। तर यहाँको दलाल चित्ता त्यो होइन हैन। यो के हो भन्छ भने उसको जस्तो इन्डो पश्चिमा शक्तिहरूको नेटवर्कमा जोडिएको हैन, उसको काम गर्ने कर्मचारीको रूपमा काम गरिरहेको र उसको नियमित रूपमा तलब भत्ता वा पैसा खाइरहेको र उसले जे मिसन बनाएको छ नि त्यो मिसनमा काम गर्छु भनेर शपथ खाएर फाइदा लिएको बिल्कुल तल्लो दर्जाको एउटा अपराधी जत्था हो यो। त्यसकारणले यो चाहिँ यो बुझ्दैनन् कि भने सबै बुझेको छ, तर यसले केही पनि गर्न सक्दैन। पहिले यसमा हामी क्लियर हौँ है, यो केही पनि गर्न सक्दैन। मैले तपाईँहरूलाई एक दुईवटा उदाहरण दिन्छु। डिजाइन बाहिरका शक्तिको भए पनि दरबार हत्याकाण्ड त तपाईँको यहाँ त्यस बेलाको सैनिक नेतृत्वले नगरेको भए त सम्भव त थिएन हैन। उनले त्यहाँसम्म प्रयोग गरेका छन्, त्यहाँसम्म प्रयोग गरेका छन्। अब उनको जासुस एजेन्टको रूपमा तलब खाएर काम गर्ने मान्छे त कति छन् कति छन्, त्यहीँभित्र पनि दलहरूको त्यही हो, कर्मचारीभित्र त्यही हो। किन सबै देशविरुद्ध यस्तो अपराध गर्छन् होइन? न्यायाधीश त्यही हो। अनि त्यो अर्काको तलब खाएर कर्मचारीको रूपमा काम गरिरहेको, एउटा अपराधको मिसनमा जोडिएर चाहिँ काम गरिरहेको र त्यसबाबत चाहिँ लुट मचाइरहेको मान्छेले चाहेर पनि र बुझेर पनि त्यसको प्रतिवाद गर्न सक्दैन। उनीहरू फसे, अब गए हैन। जस्तो माओवादीकै म कुरा गर्छु, अहिले चीन भ्रमण छ प्रचण्डको, यहाँ धेरै मान्छेलाई आशा छ, धेरै मान्छेलाई आशा छ।
अब होला उनले चाहिँ आफू बस्नुको निम्ति चाकरीको भाषा, चाप्लुसीको भाषा, हामी एक चीन नीतिप्रति प्रतिबद्ध हौँ, उनले त्यही बोले, एक चीन नीतिप्रति प्रतिबद्ध छौँ, नेपाल चीन सम्बन्ध विस्तार गर्नुपर्छ, यस्तै अमूर्त र चाहिँ तपाईँको पाखे कुरा गर्ने बाहेक अब ठोस रूपमा जो चीनले खोजिरहेको छ नि त्यो सम्झौता उनीबाट असम्भव छ हैन। जस्तो समाचारमा आइसक्यो, BRI अन्तर्गत अगाडि बढाउने कार्यक्रमहरूको बिचमा सहमति भएको छैन, होमवर्क चलिरहेछ भन्ने समाचार आइसकेको छ बाहिर हैन। केही पनि देखिनेवाला छैन, किन भन्छ भने प्रचण्डले एक्लै गरेर हुँदैन। त्यसको दोस्रो सङ्केत हो प्रधान सेनापतिको चाहिँ इन्डो पेसिफिक सम्मेलनमा सहभागिता, दोस्रो सङ्केत हो। यो सङ्केतले के भन्छ भन्छ भने पुष्पकमलबाट कुनै उल्लेखनीय काम हुँदैन देशको पक्षमा, अथवा चाहिँ देशभित्रको जो असन्तुलित अन्तर्राष्ट्रिय सम्बन्ध छ नि यसलाई सन्तुलित बनाउने उद्देश्यले त्यहाँ कुनै पनि सम्झौता हुनेवाला छैन हैन। त्यो के अरे चाहिँ प्रधान सेनापतिको त्यो उतातिरको हैन, त्यो चाहिँ तपाईँको यात्राले पनि प्रष्ट सङ्केत दिन्छ, प्रचण्डको यात्राबाट के हुन्छ भन्ने कुरा सङ्केत दिन्छ। यो सम्भव छैन, किन भन्छ भने एउटा सेना एकातिर हिँड्ने, प्रधानमन्त्री अर्कोतिर हिँड्ने, कर्मचारी अर्को, त्यो त सम्भव त हुँदैन। यो त समग्र राज्य सत्ताको एउटा रणनीति हुन्छ नि, एउटा योजना त हुन्छ, सबैले त्यही लयमा काम गर्ने हो, एउटै लयमा काम गर्ने हो हैन। दुई चारवटा अभिव्यक्तिमा एक दुईवटा बुँदामा तलमाथि हुनु नै हो, अरू त बेसी केही पनि हुँदैन। त्यस कारणले अब न पुष्पकमलको चाहिँ तपाईँको भ्रमणबाट केही होस्, न प्याराजङको के अरे चाहिँ सरी म भन्छु प्रभुरामको तपाईँको भ्रमणबाट चाहिँ तपाईँको केही नहोस्, देश चाहिँ यो अवस्थामा पुगिसकेको छ अहिले हैन, देश यो अवस्थामा गइसक्यो। मैले भने नि अब किन आन्न भन्छ भने दरबार हत्याकाण्ड गराउन यही सेना प्रयोग गरेको छ, नेतृत्वका मान्छे त केही छन् नि, अझै जीवित छन्, सिङ्गो सेना पो सामेल छैन त्यसमा, अथवा संस्था पो सामेल छैन त, त्यहाँ एउटा आपराधिक तत्त्व त सामेल त छ हैन। अब त्यसपछि पनि निरन्तर नेतृत्व उठाउँदाखेरि सारा स्कुलिङ तालिमदेखि लिएर पैसा खुवाउने सारा काम त उनले निरन्तर गर्दै आछन्। सेनामा राम्रो मान्छे नआओस् भने त रोक्नुको निम्ति सबै खेल त उनले खेलिरहेछन् हैन। अब एउटा यो कारणले जस्तो माओवादीकै कुरा गर्नुहुन्छ भने मैले धेरै पटक भनेको छु पहिले पनि, माओवादीलाई यति गुण लगाएको छ नि पश्चिमा शक्तिले, त्यो इन्डियाले सेल्टर दिएको मात्रै होइन, हामी चाहिँ त्यो इन्डिया इन्डिया मात्रै देखिरहेछौँ। उनले युद्धकालमा त्यो बेला जमानामा जबकि नेपालमा मोबाइल फोनै थिएन, त्यो बेला माओवादीलाई सेटेलाइट फोन हैन, सेटेलाइट फोन आकाशबाट वायरलेस फोनहरू उपलब्ध गराउने पश्चिमाले नर्वे मार्फत उपलब्ध गराएका थिए। बकाइदा लाखौँ पर्ने, एउटा सेटलाई लाखौँ पर्ने हैन सेटेलाइट फोन गरेर उनीहरू संवाद गर्थे, एकअर्का बिचमा संवाद गर्थे। सिलेक्टेड मान्छेहरूलाई त्यो फोन दिएको थियो। उनले त्यो युद्धलाई चाहिँ सहज बनाउन अगाडि बढाउनुको निम्ति त्यतिसम्म सहयोग गरेका छन्, त्यतिसम्म उनले सहयोग गरेका छन् हैन। पैसाको त छुट्टै छ। अनि त्यो माओवादी कसरी देशको पक्षमा आउँछ भनेको अब इन्डियाले 10 वर्ष पनि भात खुवाएको छ हैन, ठुल्ठुला तारे होटलमा बसाएको छ, भात खुवाएको छ हैन, हतियार दिएको छ, तालिम दिएको छ, सारा गरेको छ, पैसा दिएको छ, अनि कसरी इन्डिया विरुद्धमा आउँछन् उनीहरू? तब एमाले काङ्ग्रेसको त्यही हो जम्मै। एमाले कुरा हुन्छ मदन भण्डारी मारेर कुस्त कमाए के मान्छेहरूले, कुस्त कमाए हैन, विदेशीहरूको आँखाको कसिङ्गर साप बनाइदिएर अकुत सम्पत्ति कमाए हैन। महाकाली सन्धिपछि त लगभग एमालेको मुख्य नेतृत्वका मान्छेका सबैका घर बने काठमाडौँमा, त्योभन्दा अगाडि थिएनन्, बिरलै मान्छेका थिए, सबैका घर बने। अहिले त त्यो त कस्तो भन्छ भने अहिले त प्रत्येक व्यक्ति त्यहाँ जोडियो हैन, प्रत्येक व्यक्ति तलबी छ, लगभग नेतृत्व तहको लगभग सबै व्यक्ति केही छोडिकन सबै तलबी छ। काङ्ग्रेसको कुरै छोडिदिउँ भनेपछि यो तब्कालाई, यो कर्मचारी तन्त्रलाई हैन, त्यो विदेशीको रको अथवा आरएसएसको अथवा चाहिँ सिआइएको, युरोपियन युनियनको, बेलायतको MI6को यो कर्मचारी तहलाई हामीले सद्दाम हुसेन, बिन लादेन र कर्नेल कद्दाफीसँग तुलना गर्नु हुँदैन, ठुलो गल्ती हुन्छ त्यो। उनीहरू दलालभित्रको पनि सबभन्दा माथिल्लो क्वालिटीका मान्छेहरू हुन्। विद्रोह त गरे नि त, त्यो आँट त थियो नि त उनीहरूसँग, किन बिकेका थिएनन्, कर्मचारीको रूपमा बिकेका थिएनन्। मैले नेपालमा यो सम्भावना देख्दिनँ। मैले यो पाटो देशलाई कहाँ पुर्याए हामी हेरौँ है। प्रधान सेनापतिको इन्डो पेसिफिक सेनाको सेनापतिहरू, प्रत्येक देशका सेनापतिहरूको सम्मेलनमा यहाँको सेनापति जब जान्छ भनेपछि यो चीन विरुद्ध नेटोको मिसनमा छ कि छैन, अब यो बहसको विषय पनि भएन। त्यो मात्र होइन, यहाँ त इन्डो पेसिफिक जो अमेरिकाको इन्डो पेसिफिक भनी नेपालमा कार्यालय छ नि, त्यो कार्यालय नै यहाँको सेनाले ब्यारेकभित्र राखेको छ। सेनाको ब्यारेकभित्र इन्डो पेसिफिक अमेरिकन सेनाको कार्यालय छ, बाहिर छैन, हैन। त्यो सेनाले देशको निम्ति, देशको यो बदतर हैन खराब अवस्थामा देशको निम्ति केही काम गर्छ भने यो भ्रम कसरी नपाल्दा हुन्छ। हामी संस्था बचाउने कुरा मात्रै गरौँ, हैन, हामी त्यहाँभित्र भएका आम सिपाहीको कुरा मात्रै गरौँ, नेतृत्वको कुरा नगरौँ। यो आशा कसैले पनि नगरे हुन्छ, हैन, किन त्यो अहिलेको उपस्थितिले त्यो भनिरहेछ। अब मैले यो जोखिम, यिनीहरू जति नाङ्गो रूपमा चाहिँ अगाडि बढिरहेछन् नि, यिनीहरू अधिकतम प्रयास के हो भन्छ भने जस्तो अर्को पक्षलाई आक्रामक हुन नदिनुको निम्ति अलिकति कसरी मत्थर पार्ने बस्ने त्यो, हैन, जस्तो चाप्लुसीका भाषा बोल्ने, रुस हाम्रो मित्र देश हो भन्ने, त्यसका प्रस्ताव रोक्ने, रुसलाई यहाँ लगानी गर्न नदिने। हामी एक चीन नीति चाहिँ प्रतिबद्ध छौँ। जस्तो पुष्पकमलको भाषा त अझ हेर्ने हो भने म बिआरआईप्रति सकारात्मक छु, उनले आफूलाई म सकारात्मक छु भनिरहेका छन्, राज्य भनिरहेका छैनन्, हैन। आफ्नो बचाउ गर्ने, म चाहिँ तेरो विरोधमा छैन भन्ने, तर काम चाहिँ रोक्ने, काम अगाडि बढ्न नदिने र कामबाट चाहिँ इन्डो पश्चिमा शक्तिहरूको एकोहोरो उपस्थिति, हैन, यहाँ चाहिँ राजनीतिक वा सामरिक उपस्थिति वा आर्थिक उपस्थिति एकोहोरो रूपमा उनको गराउने एउटा मिसनमा सबै योजनाबद्ध रूपमा लागेका छन्, एउटा पाटो। अब हामीले देश ठिक ढङ्गले बुझौँ, अब यति घटना देखिसकेपछि हामीले देशलाई अलि राम्रो ढङ्गले बुझौँ। म अर्को पाटो देख्छु, के यिनले छुट्टी पाउँछन् त, हैन, यिनी सफल हुन्छन् त? मैले भने एउटा कर्मचारीको रूपमा, अब साम्राज्यवादको एउटा भातेको रूपमा, अझ अलि राम्रो तपाईँ हामीले बुझ्ने राम्रो भाते, साम्राज्यवादको एउटा भाते, हैन, एउटा भातेको रूपमा यिनले त्यो भूमिका खेल्ने त आफ्नो ठाउँमा छ, तर यिनको भूमिका जो हो नि त्यो चाहिँ मृग मरीचिका, मृग तृष्णा हो। त्यो जियो पोलिटिक्सले, विश्वको जियो पोलिटिक्सले भन्छ यिनको दिवा सपना हो अथवा मृग तृष्णा हो यो, हैन। म अर्को पाटोबाट कुरा गर्छु, विश्वको टोटल रुझानको कुरा गर्छु म। अब जस्तो पछिल्लो 10 दिन यताका घटना मात्रै भन्छु म, यो अगाडिभन्दा पछिल्लो जान चाहन्न। अर्को पक्षको तयारी कति तीव्र छ हामी यो पाटोबाट हेरौँ अब, हैन। यो सबै युद्धकै तयारी हो यो, हैन। अहिले प्रधान सेनापतिले खेलिरहेको भूमिका, प्रचण्डले खेलिरहेको राज्य, सबै युद्धको तयारी हो, हैन। चीन विरुद्ध पश्चिमाहरूको तर्फबाट युद्धकै तयारी हो, अरू केही पनि होइन। त अर्को पक्ष कसरी आइरहेछ म त्यसको एउटा चित्र विगत 10 दिन यताका, जस्तो पुटिन र किम जोङ इलको भेट भयो, हामी सबैलाई थाहा छ। भ्लादिभोस्तोक, रुसको भ्लादिभोस्तोकमा भयो। उनी चाहिँ 6 दिन बसे, 6 दिन बसे। अब त्यो हाउभाउ, जेस्चर, अब साङ्केतिक रूपमा उनले धेरै चिज दिए। अब चाहिँ त्यो सबै चिजले के बुझायो भन्छ भने उत्तर कोरिया चाहिँ रुसलाई आवश्यक पर्ना दिन पश्चिमाहरूसँग युद्धको निम्ति चाहिँ अगाडि आउन अब तयार छ, एउटा सहमति भयो, हैन। सबै जेस्चरले त्यो कुरो चाहिँ देखाइसकेको छ। अब त्यही बेला त्यसको लगत्तै भोलिपल्ट उनको भेटघाट सकिएको 12 देखि 17 सेप्टेम्बरसम्म किमको भ्रमण भयो। 18 देखि 21 सेप्टेम्बरको मिति 4 दिनको मिति बनाएर चिनिया विदेश मन्त्री रुसको भ्रमणमा गए र चिनिया चाहिँ न्युज, ग्लोबल टाइम्सको न्युज हेर्नुभयो भने त्यहाँ एउटै चिजमा फोकस गरेको छ, चीन र रुसका बीचको मिलिटरी कोअपरेसन, सैन्य सहकारीको मुद्दा नै मूल एजेन्डा हो भन्ने भनेको छ। अब अहिले चीनले पहिलोपटक त्यो भाषा पहिलोपटक परेको छ, यति स्पष्ट भाषा प्रयोग गरेको थिएन। मिलिटरी कोअपरेसन भनेको छ ग्लोबल टाइम्सले, हैन। अब अथवा सुरक्षा चाहिँ तपाईँको वार्ता भनेको छ। भनेपछि अब भोलिको निम्ति नेटोको सामना कसरी गर्ने, त्यही क्रममा यो भ्रमण भएको छ। यो भ्रमणको तयारी के हो भन्छ भने यो अहिले जो वाङ यीको जो भ्रमण भयो रुसको, यो अक्टोबरमा पुटिन जो चीन जाने भनिँदैछ नि, निम्ता दिएका छन् सीले, चीन जाँदैछन्, त्यहाँ एउटा एग्रिमेन्ट हुने चाहिँ एउटा गृह कार्य हो भन्छु मैले। त्यहाँ चीन र रुसका बिचमा कुनै सुरक्षा सम्झौताको गृह कार्य अहिले भइरहेको छ। उनीहरू चाहिँ एउटा चाहिँ सुरक्षा सहकार्यमा एउटा सम्झौताको तयारीमा छन्। अब अहिले 19 तारिकको दिन त्यही बेला जब वाङ यी रुसमा थिए त्यही बेला रुसी रक्षा मन्त्री इरान पुगेका छन् र त्यहाँ भनेको के भनेको छ भन्छ भने इरानसँग सुरक्षाकै सम्बन्धमा वार्ता, रक्षा मन्त्री गएपछि अरू चिजमा वार्ता हुने कुरो भएन, सुरक्षाकै मुद्दामा वार्ता गर्न उनी इरान पुगेका छन्। अनि यही बेला एसियाली गेमको बहाना बनाएर सिरियाका राष्ट्रपति असद चीन पुगेका छन् र सीसँगको भेटघाटपछि आएको वक्तव्य अनुसार दुई देशका बीचमा रणनीतिक सम्बन्धको निम्ति सहमति, एउटा सम्झौता सहमति भएको छ। अथवा सिरिया अब चाहिँ चीनको रणनीतिक साझेदार भयो हैन। अब यो रणनीतिक अहिले अमूर्त अर्थ छ, यो आर्थिक, राजनीतिक, सामरिक सबै कोणबाट हो, रणनीतिक साझेदारी कायम भयो, त्यो सहमतिमा उनीहरू पुगे। अब त्यसपछि अर्को किमले पुटिनलाई भेट गरिरहेकै बेला हैन 14-15 सेप्टेम्बरमा बेलारुसका राष्ट्रपति लुकासेन्को पुटिनलाई भेट्न त्यहाँ पुगेका थिए र त्यो भेटपछि लुकासेन्को बयान आएको समाचार अनुसार उनले भनेका छन्, अब यो क्षेत्रमा त्रिपक्षीय साझेदारी कोअपरेसन जरुरी छ। त्रिपक्षीय भनेको रुस, बेलारुस र उत्तर कोरिया हैन, त्यो मिलिटरी सहकारी नै हो, अरू केही पनि होइन। त्रिपक्षीय साझेदारी उनले पुटिनले नबोलेको कुरा उनले बोले, उनी मार्फत बोल्न लगाएको छ कि तीन देशका बीचमा मिलिटरी सहकारीको चाहिँ एउटा सहमति भइसकेको छ। त्यो अभिव्यक्ति त्रिपक्षीय भन्ने शब्दबाट लुकासेन्को नाम मुखबाट आएको छ। र अहिले भर्खरै इराकी विदेश मन्त्री मस्को पुगेका छन्। 23 सेप्टेम्बरका दिन इराकी विदेश मन्त्री मस्को पुगेका छन् हैन। यो मलाई चाहिँ अनौठो के लाग्यो भन्छ भने इराकमा सद्दामलाई मारेर अमेरिकाले बनाएको कठपुतली सरकार सधैँभरि उसका कठपुतली सरकार बन्दै आछ, तर पछिल्लो कालमा उसको बर्बरता, अपराध र विश्वभरि उसको गिर्दो साखको कारणले इराकी सत्ता शासकहरूमा अमेरिका विरोधी स्वर अलिकति मुखर भइरहेछ। किन उनको आँट आइरहेछ अहिले। युक्रेन द्वन्द्व हेरे, चीनको उदय देखे, रुसको उदय देखे, अरू शक्तिको उदय देखेपछि अमेरिकाका विरुद्धमा चाहिँ तपाईँको बोल्ने एउटा आँट आइरहेछ। उनीहरू बिस्तारै बोली मात्रै रहिसकेका छैनन्। अहिले सबभन्दा बढी सम्बन्ध सुधारको निम्ति सबभन्दा बढी इरानसँग लागेको छ इराक, र इरान र इराकले दुई देशलाई जोड्ने एउटा करिडोर पनि बनाइराखेका छन् अहिले हैन। इराकीहरू त्यहाँसम्म आए, त्यसमा पनि यसको साङ्केतिक महत्त्व मैले कहाँ देख्छु, कति चाहिँ गहिरो महत्त्व छ। इराक जस्ता देशहरू पनि कहाँ पुगे भन्छ भने जुन देशलाई अमेरिका र सिङ्गो पश्चिमी जगतले प्रतिबन्ध लगाएर त्यसको छाया पनि नजिकमा नजाऊ भनेर चाहिँ दुनियाँलाई धम्काइरहेछ, त्यो देशमा इराकको प्रधानमन्त्री गइरहेछ अहिले हैन, जो अमेरिकाको कन्ट्रोलबाट चलेको देश हो। त्यो देशले त्यति विद्रोह गर्ने आँट गर्यो अथवा तपाईँ अर्को पक्षसँग गएर मिलिरहेछ। यिनी पछिल्लो खालका 5-6वटा घटना 10 दिन यताका हुन् है, धेरै टाढा होइन। मैले सङ्केत मात्रै, मैले तयारीको कुरा मात्रै गरिरहेको छु। किन भन्छ भने यिनी दलालहरू जो नेटोको शिविरमा नाङ्गो रूपमा गइरहेछ नि, यसले भोलि चाहिँ नतिजा के निम्त्याउँछ, मैले त्यो मात्रै अलिकति विश्लेषण गर्न खोजेको हुँ। दोस्रो अर्को पाटो, अब यो युद्धको तयारी, एउटा युद्ध तयारी अथवा पश्चिमाहरू विरुद्ध चाहिँ युद्धको तयारी अर्को पक्षको कुरा गर्दैछु। मैले अस्ति भनिसकेको छु, अफ्रिकाको साहेल क्षेत्रमा एउटा मिलिटरी गठबन्धन बन्यो जहाँ पश्चिमाहरूका विरुद्धमा सैन्य विद्रोह भयो, तीनटा देशहरूको बन्यो। यद्यपि त्यो वरिपरि धेरै देश छन् हैन, जस्तो माली, बुर्किना फासो र नाइजरका बिचमा मिलिटरी गठबन्धन भयो। र अब त्यो क्षेत्रमा पश्चिमाहरू अथवा कसैले के गर्यो भने उनीहरू संयुक्त रूपमा लड्ने भए हैन। गठबन्धन त उनीहरूको बन्यो, तर मेरो भनाइ के हुन्छ भने त्यो रुसी सैन्य गठबन्धन हो हैन, भित्रबाट रुस छ, यो चाहिँ सामान्य मान्छेले बुझ्ने कुरा हो। अब त्यस्तै गरेर अफ्रिकाका 6वटा देशले आफ्नो देशमा अमेरिका रुसले मिलिटरी क्याम्प राखोस् भन्ने माग गरेका छन्। सुडान, चाड लगायतका देशहरूले माग गरेका छन्, मिश्रले पनि माग गरेको छ, अरू कुकुरै छोडौँ। अब यो स्थिति अफ्रिकामा छ। अब त्यसपछि तपाईँको के अरे चाहिँ ल्याटिन अमेरिकामा, यद्यपि मैले यो भनिसकेको छु, अहिले नेपालको चर्चा आएको हुनाले मैले दोहोऱ्याउनु खोजेको, जस्तो भेनेजुएला, क्युबा र चाहिँ तपाईँको निकारागुवा, यी ल्याटिन अमेरिकी देशहरू दुईटा मध्य अमेरिकी क्यारेबियन देशहरू हुन्, एउटा दक्षिण अमेरिकी देश हो। यी ल्याटिन अमेरिकी देशहरूले रुसी सेना आफ्नो देशभित्र तैनात गर्ने अनुमति दिइसकेका छन्, स्वीकृत गरिसकेका छन्। र त्यस्तै सहकार्य थुप्रै छ, जस्तो एसियामा चाहिँ तपाईँको भियतनामसँग त्यस्तै छ, उसको रुसको मिलिटरी अहिले पछिल्लो कालमा भियतनाममा त्यस्तै बढिरहेको छ, इन्डोनेसियासँग बढिरहेको छ, चीन र उत्तर कोरिया त भइ नै हाले, यो चाहिँ बढ्दै गएको छ। यो एउटा बेग्लै तस्बिर देखिन्छ। माने यो पक्ष युद्धको तयारी कति तीव्र रूपले गरिरहेको छ र त्यो घोषित रूपमा भोलि त्यस्तो परिस्थिति आउने बित्तिकै अहिले त एक्लै चाहिँ तपाईँको उनले सामना गर्न सक्षम छन् र यो गठबन्धन आफ्नो आफ्नो स्थानीय स्वरूपको देखिरहेछ। जस्तो अफ्रिकामा एउटा स्वरूपमा देखियो लोकल, अथवा जस्तो CSTO भने रुसले 90 पछि 2002 मा बनाएको छ, त्यो मध्य एसिया केन्द्रित छ, अब त्यो पनि लोकलै भयो। तर अब जस्तो अहिले चीन अथवा चाहिँ पुटिनका बिचमा एउटा अघोषित बनाएको छ, त्यो एउटा लोकलै जस्तो त्यो देखिन्छ। तर भोलि त्यस्तो परिस्थिति आयो भने यसको एउटा केन्द्रीय विश्वव्यापी रूपमा एउटा मिलिटरी गठबन्धनको आकार लिने निश्चित छ। त्यसको निम्ति तीव्र रूपमा तयारी भइरहेछ। अब त्यो चाहिँ कन्फ्रन्टेसन, जो मुठभेड जब सामान्यमा आउँछ नि, सामान्यमा आउने स्थिति आयो भने यहाँको दलालले जो यो अपराध गरिरहेका छन् यसले थेग्ने कसरी हो, यो कसरी पनि बुझ्दैन होइन। यो चाहिँ सोच्न सकिन्न, कल्पना गर्न सक्ने बाटोमा छैन। किन यिनीहरू त मलाई लाग्छ नि तपाईँको यो साँच्चैकै युद्धमा चाहिँ फस्यो देश, अन्तर्राष्ट्रिय स्तरको मुठभेडकै तपाईँको बिगो भने यिनले त 24 घन्टा होइन, यिनले त 24 मिनट पनि थेग्छन् थेग्दैनन् मलाई थाहा छैन होइन। एउटा मिसाइलको चाहिँ भागीदार हुन्, बस एउटा मिसाइलको भागीदार हुन्, केही पनि छैन। यस्ता चाहिँ तपाईँको निकम्माहरू आफ्नो देशको भूभाग 70,000 चाहिँ वर्ग स्क्वायर के अरे चाहिँ हेक्टर जमिन इन्डियाले लुट्दा होइन, केरा हेरेर बस्ने, केरा हेरे जस्तो लाटाले केरा हेरे जस्तो तमासे भएर बस्ने यस्ता निकम्माहरूको यो ध्रुवीकरणको चरित्र हेर्नुहोस् होइन। जसले चाहिँ तपाईँको इन्डियन पुलिस आएर बानेश्वरमा छापा मार्दा, इन्डियन पुलिसले चाहिँ गोविन्द गौतमको नेपालभित्र बसेर हत्या गर्दा, इन्डियन पुलिस चाहिँ तपाईँको डोटीमा पुगेर नेपाली गिरफ्तार गर्दा त केही गर्न सक्दैन होइन। त्यस्तो निकम्मा जमातको यो गतिविधि हेर्नुहोस्, म अचम्म पर्छु। अब यस्तो यस्तो हामी किन दृश्य देखिरहेको छौँ त भन्छ भने मैले पहिले भने नि यिनीहरू फगत कर्मचारी हुन्, यिनलाई बढी हामीले मूल्याङ्कन नगरौँ, विशुद्ध कर्मचारी हुन्, त्यो पनि तल्लो स्तरका होइन। उनको सेनाको अथवा उनको गुप्तचर संस्थाको मातहतमा रहेका साह्रै तल्लो स्तरका मामुली कर्मचारी हुन्, यिनी तलबी हुन्। त्यस कारणले यिनले नबुझेको होइन, बुझ्दा बुझ्दै पनि जस्तो तपाईँको काम गर्ने कर्मचारी कुनै कम्पनीको, कुनै व्यक्तिको, कुनै कर्मचारी उसले तलब खाइसकेपछि के भन्न मिल्छ? यिनी त्यो हालतमा छन्। र अब त्यो चाहिँ जागिरको कारणले यिनले जुन देशलाई धरापमा पारे नि, यसबाट यिनको विनाश त सुनिश्चितै छ, यिनको विनाश त सुनिश्चितै छ। अब त्यसको मूल्य देशले पनि चुकाउनुपर्छ, यहाँको आम मान्छेले पनि चुकाउनुपर्छ र त्यो चुकाउनुपर्छ भन्ने मान्यतामा अब हामी जानैपर्छ। यसको सामना गर्नुबाहेक हामीसँग अर्को कुनै पनि विकल्प छैन। यो विषयमा कुनै नेपालीमा भ्रम नरहोस्। यिनको गतिविधि, यिनको क्रियाकलाप, यिनको नग्नता, यिनको विभत्सता, यिनको कुरूपता जो देखा परिरहेछ नि, त्यसमा पनि यति तल्लो स्तरको चरित्र कि होइन भन्छ, बाहिर कुरो उठे पनि होइन भन्छ, अनि सामेल पनि भइरहेछ, होइन पनि भन्छ, सामेल पनि भइरहेछ होइन। यस्तो चाहिँ नीच चरित्र, यस्तो कुरूप चरित्र संसारको कुनै पनि देख्न देशमा सक्नुहुन्न अहिले पनि। कमसेकम अरू देशहरू त हो भने प्रश्न देखिया छ, होइन भने खण्डन गरेका छ। यहाँका निचहरू त होइन पनि भनेको छ, लाग्नु पनि लागिरहेछ होइन। यो त निरीहता। यस्तो निचले देशको निम्ति के गर्ने, यस्तो निचले देश कसरी बनाउनु, उँभो लगाउने, यो सबै भ्रम हामी छोडौँ र परिस्थिति जे बन्दैछ त्यसको सामना गर्ने सोचबाट जाउँ। योभन्दा अर्को कुनै पनि चाहिँ बाटो चाहिँ उचित हुँदैन, मलाई त्यस्तो लाग्छ। यहाँहरू सबैको यो दिशातिर यो सङ्गीन, विशेष गरेर सेनापतिको जो इन्डो पेसिफिक सेनाध्यक्षहरूको जो सम्मेलन भइरहेछ, यसमा सहभागिता अत्यन्त निन्दनीय, निकृष्ट र आपराधिक घटना हो भन्छु मैले, आपराधिक घटना हो। यो नेटोको पक्षमा प्रष्ट रूपमा उभियो, यहाँको सेना उभियो र अब चीनलाई घेर्ने भनेर घोषित रूपमै डकुमेन्ट्समा उल्लेख गरेको एउटा सैन्य गठबन्धनमा यो सामेल भएर प्रश्न देखियो। यसप्रति सबै नेपाली सजग हुनुपर्छ, यस्ता मान्छेहरूको निन्दै हुनुपर्छ भन्ने मलाई लाग्छ। यहाँतिर सबैको बहस होस्, मेरो आग्रह छ।